परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैलाई पनि परमप्रभु परमेश्वरले आशीर्वाद देऊन्। र अब हामीहरू आजकल यी दिनहरूमा विशेष गरिकन परमेश्वरको महिमाको निम्ति हामीहरू कुन प्रकारले जिउनु पर्छ र हामीहरूको आत्मिक सक्रियताको बारेमा हामीहरू हेर्दैछौँ। त्यस कारणले परमेश्वरको राज्य बढ्नुपर्छ र त्यसको लागि मण्डली बढ्नुपर्छ। परमेश्वरको राज्य र मण्डली हाम्रो देशमा र यो संसारमा बढ्नको लागि तपाईँ अनि मेरो सक्रियता, आत्मिक सक्रियता जहिले पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि यो विषयमा आज हामीहरू हेर्दैछौँ परमेश्वरको राज्य मण्डलीको वृद्धिको निम्ति आत्मिक सक्रियता। सम्पूर्ण हामी प्रभुका जनहरूको आत्मिक सक्रियताको धेरै महत्त्व छ। अब हामी बढ्नुपर्छ अनि तपाईँ बढ्नुपर्छ। अनि हामी र तपाईँ जब हाम्रो आत्मिक जीवनमा सक्रियता ल्याउँछौँ, एक्टिभ हुन थाल्छौँ आत्मिक रूपमा, तब परमेश्वरको काम तपाईँ अनि म हामीबाट बढ्न थाल्छ र बढ्नुपर्छ। अनि तपाईँ अनि मलाई परमेश्वरले चुन्नुको मुख्य उद्देश्य पनि यही नै हो। र यो मुख्य उद्देश्यलाई हामीले बिर्सिदियौँ भने चाहिँ परमेश्वरको राज्य बढ्दैन मात्रै होइन, तपाईँ बढ्न सक्नुहुन्न, बढ्नुहुन्न। र हामी तपाईँ हरेक प्रत्येक एक एक विश्वासीहरूलाई प्रभुले दिनुभएको जिम्मेवारी जो छ त्यो हामीले हेलचेक्राइँ गरेको अर्थ लाग्न जान्छ अनि त्यही अनुसारको हिसाब किताब हुन्छ। त्यस कारण अब हामीले हाम्रो सबै हामी विश्वासीहरू मिलेर यो मण्डलीलाई आत्मिक रूपमा सक्रिय बनाएर परमेश्वरको राज्यको वृद्धिमा, परमेश्वरको राज्यलाई बढाउनको निम्ति कुन तरिकाले हामीले योगदान दिन पर्छ त्यो कुराहरू हामीहरू हेर्छौँ। त्यस कारणले हामीहरू तपाईँहरू कतिको मनमा तपाईँहरूको तर्कले, हाम्रो मनले तपाईँलाई यो पनि भनिराखेको होला कि यो कुरा त मण्डलीका अगुवाहरूको जिम्मेवारी हो, यो कुरा मण्डलीका अगुवाहरूले गर्नुपर्ने कुरा हो, यो हाम्रो जिम्मामा भएको कुरा होइन, हामीले गर्नु पर्दैन, हामीलाई चासो चिन्ता भएको कुरा यो होइन भन्ने खालको तर्क पनि तपाईँको मनमा, हाम्रो मनमा आउन सक्छ। अनि तपाईँले यति कुरा निश्चित हुनु गर्नुहोस् कि यदि यस्तो खालको विचार तर्क तपाईँको मनमा छ भने त्यो परमेश्वरबाट आएको होइन, किनभने परमेश्वरको वचनको शिक्षामा यो कुरा मिल्दैन। त्यस कारणले आउनुहोस्, म तीनवटा खण्ड सरासर्ती पढिदिन्छु। अनि त्यो तीनवटा खण्डको एउटै निचोड चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरको राज्यको वृद्धिको सेवामा हामी सबैको बराबरी भूमिका छ, योगदान छ। किनभने हामी सबैलाई अहिले पढ्न लागेको खण्डमा एउटै कुरा के भनिएको छ भने हामी सबै सेवकको रूपमा बोलाइएकाहरू हौँ, हामी सबै नै पुजारीहरू हौँ। त्यस कारणले यो अगुवाहरूको मात्रै जिम्मा हो, नेतृत्व गर्नेहरूको मात्रै दायित्व हो, यो उहाँहरूले गर्नुहुन्छ, हामीले गर्नु पर्दैन, त्यो सोच गलत हो। अब त्यो सोच गलत किन हो त? अनि हामी सबै एक एक विश्वासीहरू सबैको यो जिम्मेवारी हो, यसमा भूमिका छ, यसमा योगदान दिनुपर्छ र सक्रिय हुनै पर्छ। यसमा दुई मत छैन, यसमा शङ्का नगर्नुहोस्। र अब निष्क्रिय हुने जमाना गयो। अब हामी पढ्छौँ सरासरी पहिलो पत्रुसको 2 अध्यायको 9 पदमा यसरी लेखिएको छ। तपाईँले राम्रोसँग त्यहाँ हेर्नुहोस्, ध्यान दिएर शब्द शब्द केलाइदिनु हुनको निम्ति पनि म अनुरोध गर्छु। यसरी लेखिएको छ, तर तिमीहरू त भनिएको छ, यहाँ अगुवाहरू त भनिएको छैन। याद गर्नुहोस् है, पढ्दाखेरि बडो सचेत भएर पढ्नुपर्छ। त्यसकारण तिमीहरू भनेको येशूको रगतद्वारा किनिएका, पवित्र आत्माको छाप लगाइएका, विश्वासद्वारा र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएर आफ्नो जीवन उहाँको हातमा सुम्पिएकाहरू सबै आत्मिक रूपमा सक्रिय रहेर परमेश्वरको राज्यको वृद्धिको निम्ति योगदान दिन बोलाइएकाहरू हुन्। त्यस कारणले कर पर्छ। यो चाहिँ अप्सनल अथवा ऐच्छिक कुरा होइन, यो करमा पर्ने कुरा हो। अगाडि पढ्दै जाउँ।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निम्ति निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि, अब सुन्नुहोस् है, मूल कुरा चाहिँ यो अगाडिको चाहिँ पृष्ठभूमि भयो, ताकिदेखि अगाडिको कारण अथवा स्पष्टीकरण भयो। त्यसपछि हामीले गर्नै पर्ने, नगरिकन बस्नै नहुने कुरा चाहिँ के छ भने तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक, उहाँको सेवा गर्ने। अब दोस्रो खण्ड 4 अध्यायलाई पल्टाउनुहोस् है। पहिलो पत्रुसको 4 यसरी लेखिएको छ, त्यसको 10 र 11 पदमा। अनि त्यहाँ पनि बडो स्पष्ट ढङ्गले हामीले यही कुरा हाम्रो लागि पत्रुसले यस प्रकारले लेखेको छ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै महिमा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। अब यो 10 11 पदमा हामी सबैलाई दिइएको यो जिम्मेवारी हो भन्ने कुरा चाहिँ कहाँबाट बुझ्न सक्छौँ त, बुझ्न पर्छ त भन्दा, जसले जस्तो वरदान पाएको छ भनेर लेख्नुको अर्थ चाहिँ सबैले फरक फरक वरदान पाउनु भएको छ। हो, त्यो सबै विश्वासीले पाउनु भएको आफ्नो आफ्नो खालको वरदान जो दिइएको छ त्यसलाई सबैले परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति प्रयोग गर्नै पर्छ भन्ने कुरा हो। अनि अर्को दोस्रो कुरो चाहिँ यो सबैको योगदान हो, यो सबैको भूमिका हो, यो सबैले गर्नै पर्छ भन्ने चाहिँ के द्वारा बुझिन्छ त भन्दाखेरि यहाँनिर यो एक दुईवटा एउटा शब्द चाहिँ बारम्बार प्रयोग गरिएको छ, विशेष गरिकन 10 पदमा यो कसैले कसैले भनेर भनेको छ। कसैले सेवा गर्छ भने अनि त्यसपछि यहाँ जसले भनेर भनेको छ। त्यो भन्नुको अर्थ चाहिँ हामी प्रत्येकलाई सबैलाई वरदान दिइएको छ। अनि तपाईँ हामीहरू सबैलाई थाहा भएकै कुरा हो, एफिसी 4:16 पनि यस प्रकारले लेखिएको छ। त्यो पनि पढेर अनि हामी प्रार्थनाबाट अगाडि बढ्छौँ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ। अब यसको अर्थ चाहिँ प्रत्येक भागले ठिक काम गरेन भने सुगठित हुँदैन, बिग्रिन्छ, भत्किन्छ, नासिन्छ, रोकिन्छ, होइन त? यही हो नि सरल कुरा। त्यस कारणले आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामी असाध्यै महत्त्वपूर्ण कुरा हेर्दैछौँ। त्यस कारण तपाईँले आफ्नो हृदयमा प्रभुलाई भन्नुहोस्, तपाईँ जे बोल्नुहुन्छ त्यसलाई म जस्ताको तस्तै पुरा हृदयले ग्रहण गर्छु, मेरो मनभित्र, हृदय जीवनभित्र राख्छु, अनि म त्यही अनुसार जिएर तपाईँले मलाई जे जिम्मा दिनुभएको छ, अराउनु भएको छ, त्यही अनुसार गरेर म अगाडि बढ्छु। त्यस कारण मसँग बोल्नुहोस्, हरेकले भन्नुहोस्। आमेन। ठिक छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद, तपाईँको वचन, तपाईँको मण्डली, पवित्र आत्माले हरेक प्रत्येक तपाईँका छोराछोरी जो जतिलाई यहाँ ल्याउनु भएको छ, तपाईँ बोल्नुहोस् र हामी हरेकले तपाईँको राज्यको वृद्धिको निम्ति सशक्त, क्रियाशील र सक्रिय योगदान दिन अब हामीलाई तयार गर्नुहोस्। पवित्र आत्माको प्रकाश माग्दै प्रार्थना चढाउँछौँ येशू हाम्रो प्रभुको नाउँमा, आमेन। अब हामी तपाईँले बुझ्नुपर्ने, म आज दुईवटा कुरा मात्रै बताउँछु, लामो कुरा, धेरै कुरा, थुप्रै कुरा गर्दिनँ, तर दुवैवटा कुरा यहाँ हुनुभएका र नहुनुभएका सबै विश्वासीहरूको जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले साह्रै गम्भीर भएर सुन्नुहोस्, बुझ्नुहोस् र आफ्नो हृदयमा लिएर त्यस अनुसार जिउनको लागि तपाईँले आफैलाई तयार गर्नुपर्छ। अब यहाँनिर यो अलिकति एफिसी 4:16बाट कुरा सुरु गरौँ। मूल आधार चाहिँ यसलाई मानेर हामी बिस्तारै अगाडि बढ्दै जाउँ। यहाँनिर भनिएको छ, उहाँबाट नै उहाँबाट, परमेश्वरबाट हुनुपर्छ, परमेश्वरबाट आउनुपर्छ, परमेश्वरबाट प्रेरणा हुनुपर्छ, परमेश्वरबाट सिक्नुपर्छ, परमेश्वरको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो अनुसार चल्नुपर्छ भन्ने कुरा हो। अनि उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा, प्रत्येक जोड्नी भनेको शरीरमा एउटा मात्रै जोड्नी छैन, धेरै खालका यस्ता जोड्नीहरू छन्, नत्र चल्दैन, होइन, के पनि चल्दैन हो। त्यस कारणले तपाईँ मैले प्रत्येक जोड्नीद्वारा जोडिएको हुनु पर्यो। सबै मिलेर एउटै परमेश्वरको महिमाको निम्ति, एउटै परमेश्वरको पवित्र प्रकाशद्वारा आएको धर्मशास्त्रको शिक्षा अनुसार अनि एउटै मण्डलीमा रहेर परमेश्वरको एउटै राज्यको वृद्धि विस्तारको निम्ति सबैले बिना शर्त समर्पित भएर अगाडि बढ्नुपर्छ। यो चाहिँ मूल कुरा हो यहाँ, यो चाहिँ हो। त्यस कारणले यसको लागि आवश्यक सुझाव चाहिँ यहाँ के दिएको छ त भन्दा, प्रत्येक भागले ठिक ठिक काम गर्नुपर्छ। आफूलाई जे जे मन लाग्छ, खुसी लाग्छ, लापरवाही, भावनात्मक भावनामा उडेर जे जे मन लाग्छ त्यो त्यो गर्ने होइन, ठिक ठिक। अब यो ठिक ठिक भनेको के हो, त्यसको पनि सन्दर्भ छ। यो ठिक ठिक भनेको चाहिँ यही हो कि तपाईँ यही मण्डलीमा रहनको निम्ति परमेश्वरले बोलाउनु भएको हो, अनि तपाईँ यही मण्डलीमा रहेर यही मण्डलीको प्रभुको सेवा परमेश्वरको वचन अनुसार ठिक ठाउँमा बसेर आफ्नो जिम्मेवारी, दायित्व र बोलावट पुरा गर्नको निम्ति बोलाइएकाहरू सबैजना यहाँ हुनुहुन्छ। त्यस कारणले तपाईँलाई जुन जिम्मा दिनुभएको छ त्यो जिम्मा तपाईँले ठिक तरिकाले गर्नुपर्छ। तपाईँले यो म सबैलाई भन्दैछु, वास्तवमा म भन्दै छैन, बाइबल परमेश्वरको वचनले भन्दैछ कि तपाईँ एकजनाले ठिक काम गर्नु भएन भने सबैलाई नकारात्मक असर पर्छ, सबैलाई चोट पर्छ, सबै निराश हुनुपर्छ, सबैलाई दुःख आइपर्छ, सबै निराश हुन्छन्, सबै पछि हट्नुपर्ने हुन्छ। इसरायलीहरूको 12-15 लाख जनसङ्ख्या भएको इसरायलीहरूको यात्रामा एकजनाको पापले गर्दाखेरि, आकानको पापले गर्दाखेरि सारा इसरायलीहरूले त्यसको परिणाम भोग्नु परेको थियो। त्यस कारणले हरेक हाम्रो मण्डलीका हरेक विश्वासीहरू जसले येशूलाई प्रभु भनेर आफ्नो जीवन ग्रहणद्वारा र बप्तिस्माद्वारा सुम्पिनु भएको छ भने तपाईँले परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति ठिक ठिक काम गर्नुपर्छ। यसको निम्ति नै तपाईँ बोलाइएको हो। यो कुरा चाहिँ हामी तपाईँले बडो गम्भीरताका साथ बुझ्नु पर्यो। अनि बल्ल परमेश्वरको मण्डली बलियो हुन्छ। सुगठित भन्ने शब्दको प्रयोग यहाँनिर छ। अनि त्यो सुगठित भनेको चाहिँ व्यवस्थित हुन्छ, छाडा हुँदैन, लापरवाही हुँदैन। अनि एकजनाले जे मन लाग्यो त्यो गर्छ, अर्कोले पनि जे मन लाग्यो त्यो गर्छ भनेदेखि त्यहाँ अस्तव्यस्त हुन्छ, सुगठित हुँदैन हो। त्यस कारणले वरदान बमोजिमको सेवा आफ्नो मण्डलीमा रहेर परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति त्यो उद्देश्य प्रेरित भएर तपाईँले आफ्नो के अरे आत्मिक जीवनलाई सक्रिय बनाएर अगाडि बढ्नुपर्छ। अब यसका लागि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने हामी सँगसँगै हिँड्न पर्छ। कुरा बुझ्नुभयो? त्यसलाई भन्छ सङ्गति भनेर। त्यस कारणले सङ्गति बलियो हुनुपर्छ। परमेश्वरसँगको सङ्गति, प्रार्थना, बाइबल अध्ययन, कुरा बुझ्नुभयो? अनि त्यसपछि परमेश्वरसँग समय बिताउने, यो कुरालाई नियमित रूपमा गर्नु पर्यो। अनि जुन विश्वासीले यी कुराहरूलाई नियमित रूपमा गर्छ नि, तपाईँलाई थाहा छ, त्यो विश्वासीले यो 16 पदमा लेखिएको जस्ताको तस्तै जीवन जिएर परमेश्वरको सेवाको निम्ति अरू धेरैका निम्ति उदाहरण अथवा अरू धेरैले नक्कल गर्न मिल्ने, नक्कल गर्नुपर्ने खालको जीवन उसले जिएको हुन्छ। त्यस कारणले हामी तपाईँले यो कुरालाई बुझ्नु पर्यो। अनि यही कुरा प्रेरित 2:44 पनि लेखिएको छ। त्यसै गरिकन जब सङ्गतिमा हामी परमेश्वर सँगसँगै जब हिँड्छौँ नि, त्यस्तो विश्वासीहरू आफ्नो मण्डलीका विश्वासीहरू सँगसँगै हिँड्छन्। जो परमेश्वरसँग हिँड्दैन, परमेश्वरसँग सङ्गति गर्दैन, ऊ आफ्नो मण्डलीका विश्वासीहरू सँगसँगै हिँड्न सक्दैन। उसले अरूको दोष देख्छ किनभने ऊ आफै दोषी छ। याद गर्नुहोस् यो कुरालाई। उसले अरू धेरैको दोष देख्छ किनभने ऊ आफै दोषी छ, त्यस कारणले अरूसँग हिँड्न सक्दैन।
त्यसकारण परमेश्वरसँग हिँड्ने विश्वासी जहिले पनि आफ्नो मण्डलीका प्रभुका जनहरू, प्रभुले राख्नुभएका मानिसहरू सँगसँगै हिँडेर सुगठित भएर परमेश्वरको राज्यको वृद्धि विस्तारमा योगदान दिन्छ। यो कुरालाई हामी तपाईँले बुझ्न पर्छ। अनि जब एक आपसमा यसरी साथ सहयोग दिने कुरा आउँछ, अनि भित्रैदेखि बलियो भएर सानो होइन ठुल्ठुला कामहरू यो मण्डलीले गर्न सक्छ। किनभने यसैको निम्ति हरेकलाई चुन्नु भएको, छान्नु भएको हो। त्यस कारणले जसले सँगसँगै हिँड्छ, जुन विश्वासीहरू सँगसँगै हिँड्छन्, एउटै मण्डली, एउटै घर, एउटै परिवार, अनि उनीहरू एक आपसमा स्याहार सुसार र वास्ता पनि गर्छन्। कुरा बुझ्नुभयो? त्यसकारण आज तपाईँले यो कुरा प्रष्टसँग बुझ्नै पर्छ कि स्याहार सुसार र वास्ता मण्डलीभित्र जो हुनुपर्ने हो त्यो अगुवाहरू, अभिभावकहरूले सबैलाई बराबरी गर्न सक्दैनन्। यो यथार्थलाई स्वीकार गर्नुपर्छ। किनभने अगुवा पनि तपाईँ जस्तै मान्छे हो, उसको पनि ज्यान छ, उसको पनि परिवार छ, हो कि होइन? अनि उसलाई पनि रोग व्यथा बिमार लाग्छ, ऊ पनि निराश हुन्छ, ऊ पनि चिन्तित हुन्छ, उसलाई पनि अभाव घटी कमी हुन्छ, तपाईँ जस्तो ऊ पनि त्यस्तै हो। हो, त्यस कारणले यो 16 पदले के भन्छ त भने हरेक विश्वासीले हरेक विश्वासी, त्यसै कारणले एक आपस भन्ने शब्द बाइबलमा धेरै पटक, करिब करिब 200 पटक वान अनादर भन्ने शब्दावलीको प्रयोग गर्नुको औचित्य अर्थ, यसको उद्देश्य पनि यही नै हो कि मण्डलीका सबै विश्वासले एकले अर्कालाई वास्ता स्याहार सुसार गरेर हुर्काउने इन्टेन्सन, त्यो भित्रको हृदय लिनुपर्छ। अनि यसको सुरुवात चाहिँ तपाईँले आफ्नो परिवारबाट गर्नुपर्छ। यसको सुरुवात चाहिँ बाहिर गएर गर्ने होइन प्रियहरू, याद गर्नुहोस्, तपाईँको परिवारबाट सुरु हुनुपर्छ। प्रभुमा हुर्काउने, वास्ता गर्ने, स्याहार सुसार गर्ने, प्रभुमा दह्रो बनाउने, प्रभुमा बलियो बनाउने, प्रभुको सेवाको निम्ति तयार पार्ने काम परिवारबाट सुरु हुनुपर्छ। किनभने परिवार सानो मण्डली हो, मण्डलीको इकाइ हो त्यो। कुरा बुझ्नुभयो? हो, त्यस कारणले तपाईँ अनि मैले बुझ्न पर्छ यो काम अगुवाहरूको मात्रै हो, पास्टरको हो, एल्डरको हो, डिकनको हो। त्यो भनेर तपाईँ पन्छिनुहुन्छ, पछि हट्नुहुन्छ भने अनि तपाईँले बुझ्नुपर्छ तपाईँमा समस्या छ, तपाईँमा समस्या छ। किनभने पहिलो पत्रुसको 2:9 हामीले पढ्यौँ, हरेक विश्वासी पुजारी हुन्, हरेक विश्वासी सेवक हुन्। अल बिलिभर्स are priest भनेर भन्छ। कुरा बुझ्नुभयो? हो, त्यस कारणले सबैले परमेश्वरको सेवा गर्नुपर्छ। सबै परमेश्वरको सेवाको निम्ति बोलाइएकाहरू हुन्। हामीले प्रष्टसँग यो कुरालाई बुझ्न पर्छ। हामीले यही सिलसिलामा बुझ्नुपर्ने अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के छ भने परमेश्वरको राज्यको वृद्धि त्यति बेला मात्रै हुन्छ। राम्रोसँग सुन्नुहोस्, भ्रममा नपर्नुहोस्। परमेश्वरको राज्यको वृद्धि तपाईँबाट त्यति बेला मात्रै हुन्छ जब तपाईँ यो मण्डलीलाई, एफिसी र कलसीमा भनेको जस्तै यो मण्डली शरीर हो र तपाईँ त्यो मण्डलीको अङ्ग हो, एउटा भाग हो भने तपाईँले सक्रिय योगदान र भूमिका खेल्न पर्छ, निभाउन पर्छ। मलाई थाहा छैन, म जान्दिनँ, म साधारण मान्छे हुँ, मलाई बाइबल थाहा छैन, मलाई यो थाहा छैन, त्यो थाहा छैन भनेर नाना भाँतीको बहाना नगर्नुहोस्। यो बहाना भनेको आत्मिक रूपमा तपाईँ बच्चै हुनुहुन्छ भन्ने कुराको बलियो प्रमाण हो त्यो। त्यसकारण बहाना गर्न छुट छैन, बहाना गर्न पाइँदैन। यी विविध कुराहरूको आधारमा अब तपाईँ नि मैले बुझ्नुपर्ने पहिलो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ त आज हामीले हेर्न लागेको भनेदेखि अहिलेसम्मको कुराहरूको आधारमा मण्डलीमा तपाईँहरूलाई चित्त पनि दुख्ला, तर तपाईँहरूलाई चित्त दुखाउने मेरो मनसाय होइन। मेरो मनसाय, मेरो प्रार्थना, मैले देख्न चाहेको यो अहिले म प्रभुको वचनबाट जे कुरा ल्याउँदैछु त्यसको एउटै उद्देश्य चाहिँ तपाईँ आशिषित हुनुहोस् र तपाईँद्वारा यो मण्डलीलाई आशिषित तुल्याउनुहोस् भन्ने मेरो चोखो शुद्ध मनसायले मात्रै ल्याउन लाया हो। त्यस कारणले पहिलो कुरा, परमेश्वरको राज्यको वृद्धि विस्तारको लागि यो मण्डलीमा दर्शकहरू चाहिएको होइन, सक्रिय सहभागीहरू चाहिएको छ। पहिलो कुरा बुझ्नुहुन्छ यो कुरा अघि? दर्शक हेर्ने मान्छेहरू चाहिएको छैन, गर्ने मान्छेहरू चाहिएको छ। अर्काले गरेको ताली बजाएर वाह वाह फलानाले क्या दामी गर्यो, क्या गोल गर्यो भनेर आफू बसेको ठाउँबाट उफ्रिने मान्छे चाहिएको छैन मण्डलीमा। मण्डलीमा यस्ता खालका प्रभुका जनहरू चाहिएको छ जसले परमेश्वरको सेवाको निम्ति, परमेश्वरको राज्य वृद्धि विस्तारको निम्ति यो मण्डलीको सेवकालाई देशव्यापी, राष्ट्रव्यापी र विदेशसम्म पुर्याउनको निम्ति सक्रिय भूमिका खेल्ने सहयोद्धाहरू चाहिएको छ। सक्रिय सहकार्य गर्ने प्रभुका सेवकहरू चाहिएको छ। त्यस कारणले यो परमेश्वरको वचनको आधारमा आज तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँ दर्शक मात्रै भएर यो मण्डलीमा बस्न चाहनुहुन्छ, दर्शक मात्रै हेर्ने मान्छे मात्रै भएर बस्न खोज्नु भएको छ भने न त तपाईँ आशिषित हुनुहुन्छ, न त तपाईँबाट दोस्रो व्यक्तिलाई आशिष पुग्छ, तपाईँबाट परमेश्वरको राज्यको वृद्धि विस्तारमा सक्रिय योगदान पुग्ने कुरा त टाढाको कुरा हुन्छ। त्यस कारणले धेरै गफ नगर्नुहोस्, धेरै बठ्याइ गरेर भाषण गर्ने नगर्नुहोस्। तपाईँलाई आत्मिक रूपमा सक्रिय बनाएर परमेश्वरको राज्यको निम्ति फलदायी योगदान दिने व्यक्तिको रूपमा यो मण्डलीमा राख्नु भएको हो, यो मण्डलीमा ल्याउनु भएको हो। त्यसकारण त्यो अनुसार तपाईँले आफैलाई तयार पार्नु पर्यो, तपाईँले आफैलाई त्यो प्रकारले बुझ्नु पर्यो। यदि तपाईँले मत्ती 28 अध्यायको 19 देखि 19 र 20 मा पढ्नुभयो भने त्यहाँ पनि प्रष्टसँग लेखिएको छ। त्यहाँनिर यहाँनिर दर्शक चाहिएको छ, मान्छे थुप्रिनु पर्या छ भनेर लेखिएको छैन। यहाँ प्रष्टसँग लेखिएको छ, जाऊ जाऊ भनेर लेखिएको छ। त्यो जाऊ भन्नुको अर्थ के हो? जाने मान्छेहरू चाहियो। जाने मान्छेहरू, सुनेर थपक्क पलेटी कसेर अर्कालाई हुकुम गर्ने मान्छे चाहिँदैन। जाने मान्छे चाहियो, गर्ने मान्छे चाहियो। त्यस कारणले यहाँनिर प्रष्टसँग लेखिएको छ, यसकारण जाओ र देशका जातिहरूलाई के गर अरे? चेला बनाऊ। जाने पनि काम हो, चेला बनाउने पनि काम हो, क्रियापद भन्छ व्याकरणमा। त्यस कारणले जाने मान्छे चाहियो, चेला बनाउने मान्छे चाहियो, बप्तिस्मा दिने मान्छे चाहियो, अनि यहाँनिर अन्तमा सिकाउने मान्छे चाहियो। त्यस कारणले घरेलु सङ्गतिमा बस्नुहोस्, त्यस कारणले तालिममा बस्नुहोस्, त्यस कारणले बाइबल स्कुलमा जानुहोस्, पढ्नुहोस्, गर्ने मान्छे बन्नु पर्यो। यो अहिलेको संसारलाई प्रभुको निम्ति सेवा गर्ने मान्छे चाहिएको छ। उहाँको राज्यको वृद्धि विस्तारको निम्ति आफूलाई समर्पित गरेर सेवा गरेको देख्ने थुप्रै हुनु पर्यो। हो, त्यस कारणले तपाईँ अनि मैले यो कुरालाई बुझ्नु पर्यो। त्यस कारणले अघि नैको कुरालाई म जोड्न ल्याउँछु। त्यो चाहिँ के हो भने यो काम चाहिँ अगुवाहरूको मात्र होइन, हामी सबै विश्वासीको हो। सबै सम्पूर्ण विश्वासीहरू चाहिँ राजकीय पुजाहारी गिरीहरू हुन्। त्यस कारणले तपाईँ सक्रिय हुनुभयो भने याद गर्नुहोस्, यो रहस्यको कुरो भन्न लाग्या होइन, यो सर्वविदित सबैले बुझ्नै पर्ने र व्यवहारमा उतार्नु पर्ने कुरा म भन्दैछु। तपाईँ बढ्नुभयो भने तपाईँको परिवार बढ्छ, तपाईँको परिवारमा उन्नति हुन्छ, तपाईँको परिवारमा आशिष आउँछ, तपाईँको परिवारमा शान्ति स्थिरता कायम हुन्छ, तपाईँको परिवारमा परमेश्वरको डर भक्ति र भय बढ्दै जान्छ। त्यसकारण उनीहरूलाई अगाडि बढाउनलाई नधकल्नुहोस्, तपाईँ आफू अगाडि बढ्ने हो, तपाईँ बढ्ने हो। तपाईँ बढेर प्रभुको राज्यको निम्ति योगदान दिएको तपाईँको परिवारलाई देखाउनुहोस् न, अनि तपाईँको परिवार तपाईँले चाहे भन्दा राम्रो आशिषमय भएर आउँछ।
यहाँ धेर थोरको जीवनलाई म देख्दैछु, यस्तै खालको हुनुहुन्छ। उहाँहरू एकजना राम्रोसँग, परिवारको एकजना राम्रोसँग प्रभुमा बढ्नु भएको कारणले त्यो परिवारै राम्रोसँग बढिरहेछ। तर परिवारको मुख्य मान्छे राम्रोसँग बढेन भने त्यो परिवारबाट प्रभुको सेवा, प्रभुको काम, प्रभुको राज्यको निम्ति, प्रभुको मण्डलीको निम्ति योगदान हामी देख्न पाउँदैनौँ। अनि दुःखको कुरा हुन्छ, यो दुःखको कुरा हुन्छ। यो कुरालाई हामी तपाईँले बुझ्न पर्यो। पहिलो कुरा, परमेश्वरको राज्यको वृद्धि र विस्तारको सन्दर्भमा यो मण्डलीमा दर्शकहरू चाहिएको होइन, गफ गरेर हेरिबस्नेहरू चाहिएको होइन, गर्ने मान्छेहरू चाहियो। ठुल्ठुलो गर्ने मात्रै गर्ने भनेको होइन। मण्डलीमा सानो सानो प्रभुको सेवामा पनि अगाडि सर्नुहोस् न, गर्नुहोस् न केही न केही, ताकि तपाईँको परिवारले देखोस्, मेरो घरको बाउले, मेरो आमाले, मेरो दिदी, मेरो श्रीमान, मेरो श्रीमतीले प्रभुको सेवामा इच्छा राख्छ, हृदय छ, केही न केही गर्ने प्रयास गर्छ, मण्डलीमा सहायता गरिरहेछ। परिवारलाई देखाउनुहोस् न, तपाईँको परिवारमा कत्रो ठुलो चेन्ज आउँछ, त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ, ठुलो परिवर्तन आउँछ। त्यस कारणले प्रभुको राज्यको वृद्धि विस्तारको निम्ति दर्शक चाहिएको होइन, सेवक चाहिएको हो, सेवा गर्ने मान्छेहरू चाहिएको। दोस्रो तथा अन्तिम कुरा, तपाईँ अनि हामीले बुझ्नुपर्ने असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ के छ त अब भने, म अगुवाहरूको सन्दर्भमा कुरा गर्दैछु। अब अगुवा भन्ने शब्द सुन्ने बित्तिकै तपाईँले के कुरा बुझ्नुहुन्छ? त्यो चाहिँ मण्डलीको अगुवा भनेर बुझ्नुहुन्छ, हो कि होइन? अब साधारण रूपमा बुझिने पनि यही हो। तर यो अगुवा शब्दको परिभाषालाई म अलिकति फरक तरिकाले आज बताउँदैछु। सबभन्दा पहिले हजुरहरू प्रत्येक सबै हरेक एक एकजना आफ्नो जिउ ज्यान जीवन भूत वर्तमान र भविष्यको अगुवा हो। तपाईँ आफ्नो लागि आफै अगुवा हो कि होइन? किनभने आफूले आफैलाई सम्हालेर ठिक बाटोमा डोर्याउने तपाईँ आफै हो नि त, अरूले डोर्याउन्न, हो कि होइन? पहिलो। दोस्रो कुरा, तपाईँ अरू केही नभए पनि, ठुलो ठाउँको अगुवा नभए पनि तपाईँ तपाईँको परिवारको त अगुवा हो नि, हो कि होइन? आमा हुनुहुन्छ, तपाईँ अगुवै हो। बाउ हुनुहुन्छ, तपाईँ अगुवै हो। नेतृत्व गरिरहनु भएको छ नि घरमा, हो कि होइन? व्यवस्था मिलाउने काम गर्नुहुन्छ नि, हो कि होइन? अगुवा हो नि घर परिवारमा तपाईँ। त्यसकारण तपाईँ आफ्नो घरेलु सङ्गति जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ तपाईँ विभिन्न सरसल्लाह परामर्श दिएर योगदान दिनुहुन्छ, तपाईँको सहभागिता त्यहाँनिर छ, तपाईँ त्यहाँ अगुवा हो। किन तपाईँको भूमिका छ त्यहाँ, तपाईँको योगदान छ त्यहाँ, तपाईँले दिनुपर्ने सरसल्लाह र परामर्शले त्यहाँ काम गर्छ, त्यसकारण त्यहाँ तपाईँ अगुवा हो। अनि अर्को कुरा, तपाईँ मण्डलीको विभिन्न विभागका अगुवाहरू पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूले पनि र मण्डलीका अरू डिकन्सहरू, एल्डर्सहरू र सबैले बुझ्नुपर्ने दोस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा, राम्रोसँग स्क्रिनमा शब्द खेलाइ खेलाइकन हेर्नुहोस्, बुझ्नुहोस् र तपाईँले अन्तमा यो कुरालाई महसुस गर्नुहुनेछ कि म अब चुप लागेर बस्दिनँ, प्रभुको निम्ति मेरो मण्डलीमा रहेर म केही न केही गर्छु। हो, यो हो परमेश्वरको राज्यको निम्ति हामीले परमेश्वरको वचनमा पाउने आत्मिक सक्रियताको सन्दर्भको कुरा चाहिँ यही हो। त्यसकारण दोस्रो कुरा, मण्डलीका अगुवा तहका सबैले सेवाका काममा राम्रोसँग सुनेर बुझ्नुहोस् है। यसलाई तलमाथि यता र उता भयो भने फेरि अनर्थ लाग्छ, होइन? त्यस कारणले मण्डलीको अगुवाहरू र घरका अगुवाहरू र विभिन्न विभागका अगुवाहरू सबैले, घरको अगुवा भनेको छु, अनि विभिन्न विभागका अगुवाहरू, घरेलु सङ्गतिका अगुवाहरूदेखि लिएर अनि मण्डलीको तहका सबै अगुवाहरूले पनि मण्डलीका सबै विश्वासीहरू निश्चित हुने किसिमले तपाईँले सेवा गर्ने जीवन जिएर देखाउनुहोस्, ताकि तपाईँले मण्डलीका अरू विश्वासीहरूलाई परमेश्वरको सेवाको निम्ति परिचालन गर्नको निम्ति तपाईँ योग्यको बन्नुहोस्।
अत्यन्तै महत्त्वपूर्ण कुरा यो। दोस्रो कुरा, त्यस कारणले आफ्नो मण्डलीमा रहेर यो सबै आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, तन्नेरी जवानहरू सबैले बुझ्नुपर्ने कुरा, तपाईँ आफ्नो मण्डलीमा रहेर, किनभने तपाईँलाई परमेश्वरले राख्नुभएको हो यहाँ, त्यसकारण तपाईँ यो मण्डलीमा रहेर यस्तो किसिमको नमुनाको सेवा गरेर देखाउनुहोस्। सेवा गर्ने बारेमा अरूलाई नसिकाउनुहोस्, पहिला तपाईँले सेवा गरेर देखाउनुहोस्। प्रभुको राज्य बढाउनको निम्ति मण्डलीमा रहेर काम गरेर देखाउनुहोस्, काम गर्नुहोस्, अनि तपाईँले अरूलाई पनि त्यस्तै गर्न सिकाउनको निम्ति योग्यको बन्नुहुन्छ, क्वालिफाइड बन्नुहुन्छ। तपाईँ के गर्नुहुन्न, पलेटी कसेर बस्या बसै मण्डलीको कुनै पनि जिम्मेवारी र काम कुरामा कानमा तेल हाल्ने वास्ता व्यस्ता केही पनि छैन, बाँचे बाँचोस् मरे मरोस् भन्ने खालको विचार लिएर बस्नुहुन्छ भने तपाईँले के को नमुना दिने र? तपाईँले केही पनि नमुना दिन सक्नुहुन्न। त्यस कारणले गर्दा सेवाको निम्ति नमुनाको जीवन जिएर देखाउनुहोस्, अनि बल्ल अरूलाई सेवा गर्नको निम्ति तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ। अनि यहाँनिर फेरि पत्रुसतिर हामी फर्केर जाउँ। 5 अध्यायको 2-3 यसरी लेखिएको छ, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। तिमीहरूको रेखदेखमा। अब यहाँनिर सुन्नुहोस्, तपाईँहरूले हजुरहरूले यो नबुझ्नुहोस्, यो पढ्दाखेरि कि यो चाहिँ चर्चको पास्टरलाई, एल्डरलाई, डिकनलाई मात्र लेखिएको भनेर नबुझ्नुहोस्। तिमीहरूको रेखदेखमा भन्ने बित्तिकै तपाईँ घरको आमालाई पनि भन्या हो यो, घरको बाउलाई पनि भन्या हो यो, आफ्नो छोराछोरी, ज्वाइँ, नाति नातिना, बुहारी सबै परमेश्वरमा हुर्काउन तपाईँको जिम्मामा परमेश्वरले रेखदेख गर्न राखिदिनु भएको हो कि होइन? भान्सा अलग्गै होला, देश विदेशमा होला, तर रेखदेख र हुर्काउने काम जहाँबाट पनि गर्न सकिन्छ। त्यसकारण आमा बुवाहरू परिवारको रेखदेख गरेर प्रभुमा हुर्काउनुहोस् आफ्ना सन्तानहरूलाई, त्यतिकै छाडा नछोड्नुहोस्। अगाडि बढ्दै जाउँ। हेरचाह गर आज्ञाको रूपमा छ, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहका साथ। मैले गर्नुपर्छ, यो प्रभुको आज्ञा हो। म प्रभुलाई प्रेम गर्छु, मेरो परमेश्वरको वचनलाई प्रेम गर्छु, मेरो मण्डलीलाई प्रेम गर्छु, त्यस कारणले म मेरो परिवारलाई प्रभुमा हुर्काउँछु। आमेन। मेरो परिवारलाई म प्रभुमा हुर्काउँछु, म मेरो परिवारलाई प्रभुको सेवा गर्ने हृदय हालिदिन्छु, त्यो भन्नु पर्यो। अनि तपाईँले परमेश्वरको राज्यको निम्ति योगदान पुर्याएको ठहरिन्छ। धनको लोभले होइन तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। दोस्रो तिमोथी 2:2 पनि चेला बनाउने शिक्षा त्यहाँनिर हामी पाउँछौँ। मण्डलीमा सबै अगुवाहरूले त्यस कारणले यो भूमिका निभाउन अनिवार्य छ, अनिवार्य छ। घरका आमा बुवाहरूले आफ्नो परिवारलाई हुर्काउन अनिवार्य छ। तपाईँले नसोच्नुहोस् मैले जन्म दिएँ, राम्रै लाउन दिइरहेको छु, ब्रान्डेड कपडा लाउन दिइरहेको छु, जुत्ता ब्रान्डेड लाउन दिइरहेको छु, राम्रो स्कुल कलेजमा पढाइरहेको छु, त्योभन्दा मैले के गर्नु? तपाईँले आफ्नो सन्तानको लागि यति मात्रै गर्नुभएको छ, प्रभुमा हुर्काउने काम गर्नुभएको छैन भने तपाईँले आफ्नो सन्तानको लागि केही पनि गर्नुभएको छैन। बुझ्नुहोस्, आज तपाईँले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ, प्रभुलाई प्रेम गर्नेहरूले, प्रभुको वचनलाई बुझ्नेहरूले यो बुझ्नुपर्छ कि तपाईँले आफ्नो सन्तानलाई परमेश्वरको सेवाको निम्ति परमेश्वरलाई प्रेम गर्ने सन्तानको रूपमा हुर्काउनु पर्छ। त्यो हो तपाईँको सक्कली, त्यो हो तपाईँको दूरदर्शी लगानी, त्यो हो तपाईँको अनन्तसम्म परिणाम दिने लगानी। याद गर्नुहोस्, गम्भीर हुनुहोस्। कतिको छोराछोरीहरू, बुहारीहरू, ज्वाइँ, नाति नातिनाहरू यो बाटोमा छैन भने तपाईँ रोई रोइकन प्रभुसँग घुँडा टेकेर दिनका दिन प्रार्थना गर्नुहोस्। तपाईँका छोराछोरीहरू, बुहारी, ज्वाइँहरू प्रभुको सेवा गर्ने बनेर आउँछन्।
सिकाउनुहोस्, बाटो देखाउनुहोस्, सेवा गरेर देखाउनुहोस्। सेवा गर भन्ने होइन, सेवा गरेर देखाउनुहोस्। अनि उनीहरू सेवा गर्नेहरू भएर आउँछन्। त्यस कारणले वचनले प्रष्टसँग भन्छ, मण्डलीलाई दर्शक चाहिएको छैन, आत्मिक रूपमा सक्रिय सहभागीहरू चाहिएको छ। यो कुरालाई तपाईँ अनि मैले बुझ्न पर्छ। अनि हामी अगुवाको भूमिकामा रहेकाहरू, मैले तीन चार तहको अगुवाईको बारेमा, लिडरसिपको बारेमा कुरा गरिसकेँ। त्यसकारण तपाईँ त्यो चारैवटा सन्दर्भभित्र आफैलाई राखेर विचार गर्नुहोस् कि तपाईँले अब किन र कसरी परमेश्वरको सेवा गर्नुपर्ने, किन र कसरी परमेश्वरको निम्ति जिउनु पर्ने आदि इत्यादि आधारभूत कुरा आफ्नो घरमा, परिवारमा, आफ्नो घरेलु सङ्गतिमा, आफ्नो मण्डलीमा तपाईँले नमुना देखाउनु पर्यो। अनि नमुना देखाएर नेतृत्व गर्नु पर्यो। नमुनाविहीन नेतृत्व कस्तो हुन्छ भन्ने कुरा बुझ्नको लागि तपाईँ टाढा जानु पर्दैन। हाम्रै वरिपरि राम्रोसँग विचार गर्नु, अब तोकेर भन्न मलाई मिल्दैन, त्यसकारण तपाईँले बुझ्नुपर्छ नमुनाविहीन नेतृत्वले कहाँ पुर्याउँछ र कुन तरिकाले बर्बादीमा पुर्याउँछ भन्ने कुरा तपाईँ एकछिन फर्केर विचार गर्दा बुझ्नुहुन्छ। त्यस कारणले घरमा छोरा छोरी, श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि, आमा बुवाको जोडीले छोरा बुहारीको लागि, छोरी ज्वाइँको लागि सेवाको काममा नमुना भएर जिउनुहोस्, सेवाको काममा नमुना भएर देखाउनुहोस्। किन थाहा छ तपाईँलाई? किनभने परमेश्वरको सेवाको निम्ति अगाडि बढ्नेहरूले नियन्त्रण गर्दैनन्। याद गर्नुहोस् है, भ्रममा नपर्नुहोस्। नियन्त्रण गर्दैनन्, निर्माण गर्छन्। आमेन। राम्रोसँग बुझ्नुहोस्, नियन्त्रण गर्दैनन्, के गर्छन् रे? निर्माण गर्छन्। यो कुरालाई प्रभुको सेवाको निम्ति तपाईँले बुझ्न पर्छ। त्यसकारण आफ्नो छोराछोरीलाई निर्माण गर्नुहोस्, आफ्नो बुहारी ज्वाइँ नाति नातिनालाई निर्माण गर्नुहोस्, आफ्नो घरेलु सङ्गतिमा भएकाहरूलाई प्रभुमा निर्माण गर्नुहोस्। यो तपाईँको दायित्व हो, यो तपाईँको बोलावट, यो तपाईँको जिम्मेवारी हो। त्यसरी हो परमेश्वरको राज्यको वृद्धि विस्तार हुँदै जाने। अनि यसरी निर्माण नगर्दा, यसरी हुर्काउने काममा योगदान नदिँदा परमेश्वरको राज्यमा त्यो उनीहरूको काम हो, उनीहरूको चिन्ता हो, मलाई टाउको दुखाउनु छैन, मेरो आफ्नो घर लथालिङ्ग छ, मेरो परिवार यस्तो छ, मेरो पेसा व्यवसाय यस्तो छ, त्यो सबैको छ, त्यो कसैको पनि नहुने कुरा होइन, सबैको छ। तर परमेश्वरसँगको सम्बन्धलाई पहिलो प्राथमिकता दिनुपर्छ, अनि परिवारभित्रको सम्बन्धलाई दोस्रो, अनि बल्ल व्यावसायिक, तपाईँको काम पेसा व्यवसाय जागिर आय आम्दानीका काम कुरा क्रियाकलाप तेस्रो ठाउँमा हुनुपर्छ। यो तरिकाले तपाईँ जब अगाडि बढ्नुहुन्छ, यसलाई प्राथमिकता क्रममा राखेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ आफैलाई निर्माण गर्नुहुन्छ, आफ्नो परिवारलाई निर्माण गर्नुहुन्छ र तपाईँ जहाँ सहभागी, तपाईँ जहाँ आबद्ध हुनुहुन्छ त्यो ठाउँलाई तपाईँले निर्माण गर्नुहुन्छ। हो, त्यसकारण विश्वासीहरूले यो खालको प्रभाव पार्ने जीवन जिउनु पर्यो। विश्वासीले यो खालको इम्प्याक्ट पार्ने जीवन, प्रभुको निम्ति इम्प्याक्ट पार्ने जीवन जिउनु पर्यो। तर यस्तो खालको जीवन नजिउने, लापरवाही गर्ने, त्यो उसको कुरा हो, त्यो मेरो कुरा होइन, त्यो उसले गर्ने कुरा हो, मेरो कुरा होइन, यस्तो खालको सोचमा तपाईँ हुनुहुन्छ भने नि के हुन्छ थाहा छ? त्यसको एक दुष्परिणाम भन्नुपर्छ। त्यसको गलत परिणाम के हुन्छ भने सबभन्दा पहिले तपाईँको व्यक्तिगत जीवनमा, याद गर्नुहोस्, कान खोलेर सुन्नुहोस्, अन्तिम कुरा हो यो, यो अन्तिम कुरा हो, कान खोलेर सुन्नुहोस्, हृदयमा ट्याक्क टाँस्ने गरेर सुन्नुहोस्। त्यो चाहिँ के हो भने तपाईँमा बहाना गर्ने आदत बढ्दै जान्छ। जब योगदान दिने हृदय हुँदैन, तपाईँमा बहाना गर्ने आदत बढ्दै जान्छ। अनि यो बहाना गर्ने आदतले नै सबभन्दा पहिले बाहिर अरू कसैलाई प्रभाव पार्दैन, सबभन्दा पहिले तपाईँलाई नै शिकार गर्छ, प्रभाव पार्छ। हो कि होइन? विचार गर्नुहोस् राम्रोसँग।
तपाईँसँग बहाना गर्ने आदत छ भने तपाईँले आफूले आफूलाई मार्दै हुनुहुन्छ, किलिङ योरसेल्फ। अरूले होइन। तपाईँ बहाना गर्नुहोस्, किनभने अगाडि बढ्नुहुन्न। सक्रियता होइन, निष्क्रियता। बहाना गर्ने बानीले निष्क्रियता बढाउँछ, सक्रियतालाई मारिदिन्छ, हो कि होइन? ठिक हो? हो। त्यस कारणले अनि ढिला सुस्ती सुरु हुन्छ बहानाले, हो कि होइन? ढिला सुस्ती सुरु हुन्छ, आनाकानी सुरु हुन्छ। अनि त्यस्तै गरी प्राथमिकता, कुन कुरालाई कुन चाहिँ कति प्राथमिकता दिने, महत्त्व कति दिने भन्ने कुरालाई तपाईँ लापरवाही गर्न थाल्नुहुन्छ। अनि बहाना गर्ने मान्छे सबभन्दा पहिले आफै असफल हुन्छ, आफै असफल हुन्छ। याद गर्नुहोला। त्यस कारणले यो मण्डलीलाई दर्शक चाहिएको छैन, आत्मिक रूपमा सक्रिय सहभागी, समर्पित सहभागी चाहिएको छ। तपाईँ समर्पित भएर अगाडि बढ्नुहोस्। अर्को कुरा, बहाना बनाएर प्रभुको सेवामा अगाडि तपाईँहरू नसर्दिँदाखेरि थोरै अगुवाहरूलाई धेरै भार पर्छ, हो कि होइन? होइन? अब 80जना, 100जना, 200जनाले गर्ने काम 5जना 6जनाले गर्नु पर्दाखेरि तपाईँ आफै कल्पना गर्नुहोस्। तपाईँका अगुवाहरू चाँडै मरोस् भन्ने चाहनुहुन्छ भने वास्तै नगर्नुहोस्, सिधै कुरा। किनभने यो धेरै भारले के गर्छ? शिथिल बनाउँछ, हो कि होइन? बर्न आउट भन्छ अङ्ग्रेजीमा। शिथिल बनाउँछ, त्यसले मस्तिष्कलाई मार्छ अनि शरीरलाई पनि मार्छ। त्यस कारणले याद गर्नुहोस्, तपाईँले बहाना गर्ने र ढिला सुस्ती गर्दाखेरि कति धेरै असर पर्दो रहेछ, कहाँ कहाँसम्म असर पर्दो रहेछ। अगुवाहरू बर्नआउट हुन्छन्, शिथिल भएर जान्छन्, केही पनि गर्न नसक्ने भएर मस्तिष्क मरेर जान्छ। त्यस कारणले सबैको सहभागिता आवश्यक छ। जब अगुवाहरू सबै शिथिल भएर चल्नै नसक्ने, केही गर्नै नसक्ने भएर जान्छन्, तब त्यो मण्डलीका सबै विश्वासीले पनि त्यही अगुवालाई हेर्ने भएको हुनाले उनीहरू सबै पनि त्यस्तै हुन्छन्। बुझ्नुभयो कहाँको कुरो कहाँ पुगेर कहाँसम्मको प्रभाव पर्दो रहेछ। त्यस कारणले अब अन्तमा एक दुईवटा खण्डहरू हजुरहरूको निम्ति म पढेर सुनाउँछु। प्रकाशको पुस्तकलाई पल्टाउनुहोस् र यस्तो खालको निष्क्रियताबाट अनि बहाना गर्ने आदतबाट तपाईँ र म किन जोगिनु पर्ने रहेछ। 3 अध्यायलाई पल्टाउनुहोस्। प्रकाशको पुस्तक 3 अध्यायलाई पल्टाउनुहोस् अनि त्यसको 2 र 3 पद म पढ्छु। यहाँनिर यसरी लेखिएको छ, 3 अध्यायको प्रकाश 3 को 2 र 3, जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार। अब यहाँ माथि शीर्षकमा तपाईँले हेर्नुभयो भने यो सार्डिसको मण्डलीलाई भनिएको हो, हामीलाई भन्या होइन, मलाई भन्या होइन नभन्नुहोस्, यो तपाईँलाई भन्या हो यो, किनभने यो परमेश्वरको वचन हो, यो सबैको लागि हो। यहाँ के भन्दैछ ध्यान दिनुहोस्, कान खोल्नुहोस्। जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई, कस्तो गम्भीर कुरा छ यहाँ, तपाईँ ध्यान दिएर पढ्नुहोस् त। थोरै थोरै बाँकी थियो, बल्ल बल्ल जोगाइराखेको, त्यही पनि मर्न लागेको अवस्था यहाँ छ। कुरा बुझ्नुभयो? अनि तिनीहरूलाई के गर रे? दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। परमेश्वरको दृष्टिमा तिम्रो काम सिद्ध छैन। त्यसकारण आत्मिक रूपमा सक्रिय हुनु पर्यो। यसकारण तिमीले जे पायो र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त अथवा सक्रिय भएनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। त्यसकारण पश्चाताप गर्नु पर्यो भन्नुको अर्थ सच्चिनु पर्यो, सुध्रिनु पर्यो, परिवर्तन हुनु पर्यो, सक्रिय हुनु पर्यो। अब 15 र 16 पदलाई हेरौँ। यहाँनिर यसरी यी तिनकै 15 र 16 यसरी लेखिएको छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो।
किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। प्रभुको मन कति दुखेको छ। तिमी के छौ रे? कतिवटा कुरा छ रे? दुखी, दयनीय, दरिद्र, अन्धा, नाङ्गा छौ। तिमीलाई थाहा छैन। तिमी यो पाँचवटा अवस्था तिमीसँग छ, तर तिमीलाई थाहा छैन, किनभने तिमी आत्मिक रूपमा सक्रिय छैनौ, सचेत छैनौ। त्यो हो प्रभुलाई मन दुखेको कुरा चाहिँ यहाँ। त्यस कारणले यस प्रकारले अल्छी हुँदाखेरि, आत्मिक रूपमा सक्रिय नहुँदाखेरि पहिलो कुरा मण्डलीको सेवकाई आकार खुम्चिँदै जान्छ, प्रभुको राज्य झन खुम्चिँदै जान्छ। तपाईँको कारणले तपाईँ दोषी हुन्छ, गिरावट आउँछ परमेश्वरको राज्यको सेवामा, यो मण्डलीको सेवाको दायरा खुम्चिँदै जान्छ। याद गर्नुहोस्, तपाईँको सक्रियता अपरिहार्य छ, अनिवार्य छ। तपाईँको सक्रियता अनिवार्य छ। त्यस कारणले मण्डलीको मिसन पुरा गर्नको लागि पनि आत्मिक रूपमा तपाईँ सक्रिय हुनु जरुरी छ। निष्क्रिय नहुनुहोस्, हुनुहुन्न। अर्को एउटा खण्डलाई प्रार्थनाभन्दा अगाडि पढिदिन्छु, त्यहाँ तपाईँले देख्नु भएको छ। पहिलो शमूएलको 15 अध्यायमा तपाईँले पढ्नुभयो, त्यसको 22 र 23 पदमा भने तपाईँले प्रष्टसँग देख्न सक्नुहुनेछ। पहिलो शमूएलको 15 अध्यायको त्यसको 16 र त्यसको 22 र 23 पद, 15 अध्यायको 22 र 23 पदलाई तपाईँले हेर्नु पर्यो। अनि यहाँनिर यसै लेखिएको छ, बडा गम्भीर कुरा, एकदमै गम्भीर कुरा। प्रभु साउल राजासँग किन रिसाउनु भयो भन्ने कुरा चाहिँ यहाँ तपाईँ प्रष्टसँग देख्न सक्नुहुन्छ। साउल राजासँग प्रभु धेरै रिसाउनु भयो, किनभने साउललाई दाउदभन्दा अगाडि परमेश्वरले राजा बनाउनु भएको थियो। सानो लोभमा फस्यो। त्यसकारण यहाँनिर यसरी लेखिएको छ, तर शमूएलले भने, साउललाई शमूएलले भन्दैछ, होम बलि र बलिदान भन्दा बेसी धेरै परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न। र उसले बहाना गरेको थियो साउलले धेरै, यहाँभन्दा अगाडि तपाईँले पढ्नुहोस्, यो मैले भेडाहरू लुकाएको छैन, त्यो लडाइँबाट जितेर ल्याएको केही पनि लुकाएको मेरो लागि लिएको छैन, तर उसले लुकाइरहेको थियो। त्यस कारणले बहाना गरेपछि शमूएलद्वारा प्रभु बोल्नुभयो, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। तपाईँले परमेश्वरको निम्ति केही पनि गर्नु भएन, त्यसकारण तपाईँलाई पनि परमेश्वरले त्याग दिनुभयो। प्रियहरू, हामीले आज पश्चाताप र समर्पणको प्रार्थना गर्नुपर्छ, किनभने तपाईँ अनि मलाई परमेश्वरले उहाँको सेवाको निम्ति, उहाँको राज्यको निम्ति आत्मिक रूपमा सक्रिय भएर योगदान दिन बोलाउनु भएको हो। त्यसकारण आज यो कुरालाई तपाईँले बुझ्नुहोस् र जसरी शमूएलले चेतावनी दिनु पर्यो साउल राजालाई, नाना थरीको बहाना नगर, आज्ञा पालन चाहिँ परमेश्वरलाई चाहिएको हो। प्रष्टसँग प्रभुले भन्नुभयो। त्यस कारणले आउनुहोस्, तपाईँले आज जे प्रभुको वचनबाट सुन्नुपर्ने हो, तपाईँको मेरो निम्ति, यो मण्डलीको निम्ति जे चाहिएको थियो प्रभुले ल्याउनु भएको छ। त्यसकारण हामी तपाईँ कोही पनि निष्क्रिय भएर बस्नु प्रभुको इच्छा होइन।
कोही पनि। त्यसकारण तपाईँलाई जुन खालको दान वरदान बोलावट प्रभुले दिनुभएको छ, त्यो अनुसार आफ्नो ठाउँमा प्रभुको निम्ति सक्रिय भएर अगाडि बढ्नुहोस्। त्यस कारणले आउनुहोस्, हामी एकछिन प्रार्थनामा रहौँ र प्रभु तपाईँ मसँग बोल्नुभयो, धन्यवाद। र मैले जे पाएँ सोही अनुसार म पश्चाताप गरेर आफैलाई सच्याएर अब उपरान्त चाहिँ म आत्मिक रूपमा सक्रिय भएर तपाईँको राज्यको निम्ति म योगदान दिने तपाईँको जन बन्छु भनेर प्रभुलाई भन्नुहोस्। तपाईँको हृदयभित्रको आवाज प्रभु आज सुन्न चाहनुहुन्छ। तपाईँको मनभित्रको पश्चाताप सहितको प्रेरणाबाट आएको समर्पणको प्रार्थना प्रभु सुन्न चाहनुहुन्छ। अनि आज जसरी प्रार्थना गर्नुहुन्छ तपाईँ, त्यसरी नै प्रभुको सेवाको निम्ति सक्रिय भएर योगदान दिने प्रभुको सेवकको रूपमा हामी सबैजना अगाडि बढौँ। परमेश्वर पिता, हामी धन्यवाद भन्छौँ।